आज दाङ लगायत देशका विभिन्न भागमा एकदम पानी परिरहेको छ, बाहिरको मौसम एकदम ठन्डा छ र म अहिले मर्निङ वाकको क्रममा एउटा बनगाउँको एउटा थारू गाउँमा आइपुगेको छु र यहाँ म ओद्दिनको लागि एउटा घरभित्र छिर्दा एकजना सुत्केरी आमाले आफ्नो नवजात शिशुलाई कोठाभित्र एकदम गुम्स्याएर, यसमा कुनै पनि भेन्टिलेसन छैन, यहाँ झ्यालहरू एउटा सानो झ्याल छ, त्यसमा पनि जाली लगाएको छ, तर हावा प्रवाह हुने कुनै पनि ठाउँ छैन र यहाँ एकदम धुवाँ देख्न सक्नुहुन्छ, आगोमा धुवाँमा एकदम सेकाइरहनु भएको छ तेल लगाएर। र यसरी नवजात शिशुलाई सानैबाट यसरी धुवाँमा सेकाउँदा बच्चाहरूको फोक्सोमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। पछि गएर बच्चाहरूलाई फोक्सोको एलर्जीको समस्या हुने, स्यास्या हुने जस्ता विभिन्न समस्या, प्राणघातक फोक्सोको क्यान्सर जस्ता समस्याहरू हुन सक्छ। त्यही भएर नवजात शिशुलाई यसरी बन्द कोठामा, आगोमा, धुवाँमा गुम्स्याएर राख्नु हुँदैन। हजुरले के लगाइदिनु लाग्नु भयो? एकदम मसलादार तेल लगाइरहनु भएको छ त, होइन?
हजुर सर, यो तेलमा अब लसुन अनि बोजो अनि टिमुर त्यो मिसाए तेल हो, मेथी हालेछ।
र उहाँले यो तेल पनि मसाज गरिरहनु भएको छ, लसुन, बोजो अनि अरू के भन्नुभयो, मेथी।
मेथी।
यसरी यस्ता मसलादार तेलहरू बच्चाहरूलाई प्रयोग गर्दा उनीहरूको छाला एकदम मासुम हुन्छ, उनीहरूको छाला एकदम मुलायम हुन्छ, एकदम कलिलो छालामा त्यसले नराम्रो असर पुर्याउन सक्छ। छालाहरूमा सङ्क्रमण हुने, पसिनाका प्वालहरू बुझिने, छाला पाक्ने जस्ता विभिन्न जटिलताहरू हुन्छ। त्यही भएर यसरी मसलादार तेल हाम्रो गाउँघरतिर प्रयोग गर्ने चलन हुन्छ, त्यो एकदम गलत प्र्याक्टिस हो। मसाज गर्नु राम्रो हो, यसले टेक्टाइल स्टिमुलेसन गराउँछ, बच्चाहरूलाई स्पर्श अनुभूति हुन्छ। यसरी नवजात शिशुहरूलाई ज्वानो, मेथी, लसुन, बोजो जस्ता चिजहरू राखेर पट्काएर तेलले मसाज गर्दा त्यसले एउटा यसको जुन स्मेल छ त्यसले बच्चाहरूको श्वास प्रश्वासमा नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर हजुरले सकभर बच्चाहरूलाई मसाज नै गर्नु छ भने सूर्यको पारिलो घाममा बिहानको समयमा 10 देखि 15 मिनट मजाले मसाज गर्ने, त्यसपछि नुहाइदिने गर्नुहोला। र यस्तो पानी परेको समयमा हजुरले घरभित्रै एकदम हावा प्रवाह हुने कोठामा बच्चाको मसाज गर्न सक्नुहुन्छ। तर यसरी गुम्स्याएर आगोमा धुवामा यसरी बच्चालाई सेकाउँदा त्यसले छालामा नराम्रो असर पुर्याउन सक्छ। बच्चाले केही समयको लागि आनन्द त महसुस गर्छ, सानो नवजात शिशु अहिले सुति त रहनु भएको छ, तर उहाँको स्वास्थ्यमा यसले नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर यसरी आगोमा गुम्स्याएर बच्चाको स्याहार नगर्नुहोला। खुल्ला कोठामा, एकदम हावा प्रवाह हुने कोठामा बच्चाको स्याहार गर्नुपर्छ हजुर, है।
हुन्छ सर। डाक्टर, म एउटा कुरा चाहिँ सोध्छु तपाईँलाई।
हजुर,
त्यो बच्चाको जो नाक अनि कान नाइटो सफा गर्नलाई अब तेल हाल्ने चलन छ गाउँघरमा, त्यो मैले पनि हालिदिन्छु कहिलेकाहीँ, त्यो कतिको उपयुक्त कुरा हो होइन त्यो भनिदिनुहोस्।
एकदम राम्रो प्रश्न गर्नुभएको छ। नवजात शिशुको नाकमा, कानमा, नाइटोमा त्यसरी प्वालहरूमा गाउँघरतिर सफा गर्नको लागि तेल हाल्ने चलन हुन्छ, त्यो एकदम गलत प्र्याक्टिस हो। तेल भनेको त चिप्लो चिज हो, त्यो गएर त्यहाँ झन् फङ्गल इन्फेक्सनहरू बनाउन सक्छ, सङ्क्रमण बनाउन सक्छ। त्यही भएर तेलहरू त्यसरी कानमा हाल्नु हुँदैन। नाकमा कहिलेकाहीँ तेल राख्दा त्यो तेल फोक्सोतिर, सासको नलीतिर गएर बच्चाहरूले सर्काएर केमिकल निमोनाइटिस हुने डर हुन्छ। नाइटोमा तेल राख्दा नाइटोमा त्यो फोहोरहरू जम्मा हुने, फङ्गल इन्फेक्सन हुने, ब्याक्टेरियल सङ्क्रमण हुने, नाइटो पाक्ने डर हुन्छ। त्यही भएर हजुरले कहिले पनि त्यसरी नाइटोमा, नाकमा, कानमा कहिले पनि तेल नराख्नु होला हजुर, है।
हुन्छ डाक्टर। अनि अर्को कुरा चाहिँ डाक्टर, बच्चालाई त्यो गाजल लगाउने चलन छ, त्यो गाजल लगाउने चाहिँ राम्रो हो कि होइन?
त्यो हाम्रो गाउँघरतिर गाजल लगायो भने अर्काको नजर पर्दैन होइन, अथवा बच्चाहरूको आँखा एकदम ठुलो हुन्छ भन्ने एउटा अन्धविश्वास हुन्छ, त्यो एकदम गलत कुरा हो।
हजुर।
आमा र बुवाको आँखा जस्तो छ बच्चाको आँखा पनि त्यतिकै ठुलो हुने हो। त्यसरी गाजल लाउँदा गाजलमा रसायनहरू हुन्छ, खरानीबाट बनेको हुन्छ गाजल, त्यसमा लिडको कारणले गर्दा कहिलेकाहीँ छालाको क्यान्सर, आँखाको क्यान्सर हुने डर हुन्छ। त्यही भएर त्यस्तो काजलहरू बच्चाहरूलाई सकभर नलगाउनला। यदि लगाउनै परे एउटा सानो डट जस्तो सानो टिका मात्र लगाइदिने। कहिलेकाहीँ त्यो गाजलले आँखामा यसरी लगाउँदा आँसुको प्वालहरू बुझ्ने डर हुन्छ, त्यसले गर्दा बच्चाको आँखा पाक्ने, सङ्क्रमण हुने जस्ता जटिलताहरू हुन सक्छ, है।
अनि डाक्टर, नयाँ मान्छेले बच्चालाई हेर्न आएपछि पैसा दिने चलन छ, हात हातमा पैसा राख्ने चलन छ, त्यो चाहिँ कतिको उपयुक्त हो?
साधारणतया नवजात शिशुहरूलाई हाम्रो गाउँघरतिर अहिले पनि भेट्न आउँदा बच्चाको हातमा पैसा राखिदिने चलन हुन्छ, त्यो एकदम गलत प्र्याक्टिस हो।
त्यो पैसा कहाँ कहाँ घुमेर आउँछ, फोहोरहरूमा अथवा विभिन्न कीटाणु लिएर त्यो बच्चाकोमा आएको हुनसक्छ। त्यही भएर त्यस्तो कीटाणु भएको पैसाको कारणले गर्दा बच्चालाई सङ्क्रमण हुने, बच्चाको हातमा राखिदियो त्यो बच्चाले पछि गएर त्यो औँलाहरू मुखमा राख्ने चाट्ने हुनसक्छ र त्यसले गर्दा सङ्क्रमणहरू हुने, बच्चाहरूलाई इन्फेक्सन हुने डर हुन्छ। त्यही भएर त्यस्तो पैसा राख्ने त्यो एकदम गलत तरिका हो। बरु एउटा खुत्रुके राखिदिने आमाको साइडमा, त्यसरी पैसा लिएर आउने मान्छेहरूले पैसा त्यो खुत्रुकेमा राखिदिने, बच्चाको हातमा त्यसरी पैसाहरू राख्नु हुँदैन हजुर है।
ए हुन्छ डाक्टर।
हजुरको घरमा सानो बच्चाहरू पनि छ?
हजुर छन् सर।
उनीहरूले यो बच्चालाई मुहाई गर्छ गर्दैन? गर्छ नि है।
गर्छन् सर।
हजुरले कतिपटक मुहाई गर्नुहुन्छ बच्चालाई?
हजुर। मैले त गर्दैन।
गर्नु हुँदैन। अर्को कुरा, बच्चाहरूलाई यो मुहाई भनेको बुवा आमाले पनि बच्चालाई चुम्बन गर्ने चलन हुन्छ, त्यो पनि एउटा नराम्रो प्र्याक्टिस हो। कहिलेकाहीँ हाम्रो नाकमा मुखमा कीटाणुहरू हुन्छ, ब्याक्टेरिया भाइरसहरू हुन्छ, त्यसले गर्दा बच्चाहरूलाई सङ्क्रमण बनाउने हुन्छ। त्यही भएर बच्चाहरूलाई कहिले पनि चुम्बन गर्नु हुँदैन, मुहाई खानु हुँदैन हजुर है।
ए हुन्छ डाक्टर।
र नवजात शिशुलाई जहिले पनि पकड्नुभन्दा अगाडि, छुनुभन्दा अगाडि साबुन पानीले हात धोएर अथवा सेनिटाइजरले हात धोएर मात्रै बच्चालाई छुने गर्नुहोला। र कहिलेकाहीँ घरमा पाहुनाहरू आउनु भएको छ भने उहाँ पाहुनाहरूले पनि पकाउनुभन्दा अगाडि साबुन पानीले हात धोएर सेनिटाइजरले हात कीटाणुरहित बनाएर मात्रै छुने गर्नुपर्छ, नत्र बच्चालाई सङ्क्रमण हुने डर हुन्छ।
अनि डाक्टर, सानो बच्चालाई मह चटाउने चाहिँ मिल्छ कि नै? त्यसले कतिको विकास गर्छ?
सानो शिशुहरूलाई मह चटाउनु हुँदैन। 1 वर्षभन्दा कमका बच्चाहरूलाई मह चटायो भने त्यसले बोटुलिजम पोइजनिङ हुनसक्छ। त्यही भएर 1 वर्षभन्दा माथिका बच्चालाई मात्रै मह दिनुहोला। यति सानो नवजात शिशुलाई मह कहिले पनि चटाउनु हुँदैन हजुर है।
ए हुन्छ सर। हुन्छ डाक्टर, आज हाम्रो गाउँमा आउनुभयो अनि यस्तो राम्रो राम्रो ज्ञानवर्धक कुराहरू सिकाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
हुन्छ।